बुलेटिन सुरु गर्नु पूर्व मुख्य मुख्य शीर्षकहरू। गण्डकी प्रदेश सभा सदस्य गौचनप्रति श्रद्धाञ्जली अर्पण, गौचनको म्याग्दीमा लगेर दाह संस्कार गरिने। करका लक्ष्य पूरा इमान्दारीपूर्वक काम गर्न कर्मचारीलाई अर्थमन्त्री पौडेलको निर्देशन। अर्थतन्त्र विकासका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको उप प्रधानमन्त्री सिंहको भनाई। माओवादी र एकीकृत समाजवादी उपनिर्वाचनमा मिलेर लड्ने तयारी। भक्तपुरमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु, सामान्य घाइते भएका अन्य 4 जना डिस्चार्ज। विवाह पञ्चमीका लागि जनकपुरबाट 500को संख्यामा तिलक र आमन्त्रण पत्रसहित अयोध्या प्रस्थान। र स्याङ्जाको कोल्मामा 5औं क्रस कन्ट्री दौडको तयारी, खुलातर्फ पुरस्कार राशि 50,000। अब बुलेटिन विस्तारमा। गण्डकी प्रदेश सभा सदस्य विमला गौचनको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर शनिबार श्रद्धाञ्जली व्यक्त गरिएको छ। गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे र प्रदेश सभाका उपसभामुख बीना कुमारी थापाले पोखराको नदीपुर स्थित प्रदेश सभा प्राङ्गणमा गौचनको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। शनिबार बिहान 7:30 बजेदेखि श्रद्धाञ्जलीका लागि गौचनको पार्थिव शरीर प्रदेश सभाको प्राङ्गणमा राखिएको हो। यस्तै गरी नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका सभापति शुक्रराज शर्माले पार्टीको झण्डा उडाउनुभयो। थकाली सेवा समितिले आफ्नो परम्परा अनुसार श्रद्धाञ्जली व्यक्त गरेको थियो। गौचनप्रति श्रद्धाञ्जलीका लागि गण्डकी प्रदेशका मन्त्री, प्रदेशसभा सदस्य, राजनीतिक दलका नेता, राष्ट्रसेवक कर्मचारी, सुरक्षाकर्मी, थकाली समुदायका अगुवा, आफन्तजन र शुभेच्छुकहरूको उपस्थिति रहेको थियो। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले करका लक्ष्य पूरा इमान्दारीपूर्वक काम गर्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। राष्ट्रिय कर दिवस 2081 का अवसरमा शनिबार आयोजित कार्यक्रममा उहाँले आन्तरिक राजस्व विभाग र मातहत कार्यालयमा कार्यरत कर्मचारीले कार्य सम्पादन कमजोर बनाउनु हुँदैन भन्नुभएको हो। उहाँले भन्नुभयो, विभाग र मातहतका कार्यालयको कार्य सम्पादन सूचक सन्तोषजनक छैनन्। गत आर्थिक वर्षको तुलनामा अहिले प्रगति कमजोर देखिएको छ। तोकिएको कार्य सम्पादनमा थप गम्भीर भएर लाग्नुहोस्। असामान्य अवस्थामा सामान्य तरिकाले काम गराइहाले लक्षित राजस्व सङ्कलन हुन नसक्ने जनाउनुहुँदै अर्थमन्त्री पौडेलले कर प्रशासनलाई आधुनिकीकरण गर्ने, लागत घटाउने, प्रविधि मैत्री जनशक्ति विकास गर्ने, करको दायरा विस्तार गर्ने, कर प्रशासनसँग जोडिएका काममा समय र लागत घटाउने गरी काम गर्नुपर्ने बताउनु भएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकार करको दरभन्दा दायरा विस्तार गर्न लागेको बताउनु भएको छ। राष्ट्रिय कर दिवस तथा कर सप्ताहको अवसरमा आन्तरिक राजस्व कार्यालयले नेपालगञ्जमा आयोजना गरेको कार्यक्रममा मन्त्री भण्डारीले करको दायरा बढाउँदै कर प्रणालीमा सुधार गर्नेतर्फ सरकारले ध्यान दिएको बताउनु भएको हो। राज्य बलियो भए उद्योग व्यवसाय बलिया हुन्छन्, त्यसैले राज्यलाई बलियो बनाउन राजस्व लक्ष्यभन्दा बढी सङ्कलन गर्नुपर्छ उहाँले भन्नुभएको हो। राजस्व असुली कम गर्ने छुट कसैलाई छैन। खुला सिमानाका कारण राजस्व छली हुने समस्या घटाउन उद्योगी व्यवसायी, कर्मचारी र प्रहरी अझ सक्रिय हुनुपर्नेमा मन्त्री भण्डारीले जोड दिनुभएको हो। उहाँले व्यवसायीका समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको औँल्याउनु भएको हो। यही मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि आइतबार मनोनयन पत्र दर्ता हुँदैछ। बिहान 10 देखि अपराह्न 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुने निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिनुभएको हो। सोही दिन साँझ 5 देखि 6 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन हुनेछ। उम्मेद्वारको मनोनयन दर्ताको सम्पूर्ण तयारी पूरा भएको आयोगले जनाएको छ। उपनिर्वाचनका लागि शुक्रबार 38वटा निर्वाचन अधिकृतका कार्यालय स्थापना भएका छन्। उपनिर्वाचन हुने स्थानीय तहमा 32वटा मुख्य निर्वाचन अधिकृतको कार्यालय, 6वटा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको निर्वाचन आयोगले जनाएको हो। उपनिर्वाचन हुने सम्बन्धित स्थानीय तह तथा ओडाको केन्द्र रहेको स्थानमा निर्वाचन अधिकृतका कार्यालय स्थापना गरिएको आयोगका प्रवक्ता अर्यालले जानकारी दिनुभएको हो। मङ्सिर 3 गते बिहान 10 देखि अपराह्न 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने, सोही दिन अपराह्न 3 बजेपछि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मङ्सिर 4 गते साँझ 5 देखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। मङ्सिर 5 गते बिहान 9 देखि अपराह्न 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन सक्नेछन्। सोही दिन दिउँसो 1 देखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गरी दिउँसो 3 देखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। मङ्सिर 16 गते बिहान 7 देखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ।
नेकपा एकीकृत समाजवादीले मङ्सिर 16मा हुने उपनिर्वाचनका लागि 13 पदमा उम्मेद्वार टुङ्गो लगाएको छ। शनिबार दिउँसोसम्म एक गाउँपालिका अध्यक्ष, 2 उपाध्यक्ष र 10 वडा अध्यक्ष पदमा उम्मेद्वार टुङ्गो लगाएको सो पार्टीका केन्द्रीय कार्यालय सचिव रामकुमार भट्टराईले जानकारी दिनुभएको। उहाँले सिफारिस भएर आउने क्रम जारी रहेकाले भोलि बिहानसम्म सबै उम्मेद्वार टुङ्गो लागिसक्ने जानकारी दिनुभएको हो। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि निजी क्षेत्रसँग मिलेर सरकार अघि बढ्न चाहेको भन्दै त्यसका लागि आवश्यक समन्वय गर्न आग्रह गर्नुभएको हो। मोरङ चेम्बर अफ कमर्सले आयोजना गरेको अन्तर्क्रिया क्रममा उप प्रधानमन्त्री सिंहले यस्तो बताउनु भएको हो। कार्यक्रममा मोरङका व्यवसायीहरूले निजी क्षेत्रले व्यवसाय दर्तादेखि अहिले भोगिरहेका समस्याबारे जानकारी गराउँदै समाधानका लागि उप प्रधानमन्त्री सिंहले ध्यानाकर्षण गराउनु भएको हो। मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी चुनावी गठबन्धन गर्ने गरी छलफलमा जुटेका छन्। एक्लै लड्ने तर स्थानीय तहमा आवश्यकता अनुसार सहकार्य गर्ने नीति लिएर माओवादी र नेकपा एस मिलेर जान तयार भएका हुन्। 44 स्थानमा हुन लागेको उपनिर्वाचनमा समाजवादी मोर्चामा आबद्ध घटकहरूबीच मिलेर जाने प्रयास भएको हो। नेकपा एकीकृत समाजवादीका उपमहासचिव रामकुमार भट्टराईले आवश्यकता अनुसार मिलेर जाने भएकोले अहिलेसम्म पार्टीले सबै ठाउँमा उम्मेद्वार नटुङ्ग्याएको बताउनु भएको हो। विवाह पञ्चमी महोत्सवलाई लिएर जनकपुर धामबाट विश्व हिन्दू परिषदका पदाधिकारीहरू तिलक र आमन्त्रण पत्रसहित अयोध्या प्रस्थान गरेका छन्। भगवान सीतारामको विवाहलाई लिएर 500को संख्यामा तिलक र अयोध्याबाट आउने जन्तीका लागि आमन्त्रण पत्रसहित अयोध्याका लागि शनिबार प्रस्थान गरेका हुन्। तिलक लिएर जाने टोलीलाई मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले विदाई गर्नुभएको हो। मुख्यमन्त्री सिंह मङ्सिर 2 गते वीरगञ्जमा यही टोलीमा सहभागी भएर त्यहाँबाट तिलकसहित अयोध्या जाने कार्यक्रम रहेको छ। तिलक लिएर जाने समूह 2 गते नै अयोध्या पुग्ने र 3 गते तिलकसहित जानकी मन्दिरको पत्र विश्व हिन्दू परिषदका महासचिव राजेन्द्र सिंह पंकजको अगुवाईमा चम्पत रायलाई हस्तान्तरण गरिने बताइएको हो। भक्तपुरमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। चाँगो नारायणबाट डेकोचातर्फ जाँदै गरेको ना 2 त 9340 नम्बरको ट्र्याक्टर चाँगो नारायण नगरपालिका 5 पिखेलमा दुर्घटना हुँदा सोही ठाउँका 45 वर्षीय गोविन्द सुवालको मृत्यु भएको प्रहरीले जनाएको हो। जिल्ला प्रहरी परिसर भक्तपुरका अनुसार शुक्रबार साँझ ट्र्याक्टर दुर्घटनामा गम्भीर घाइते भएका सुवालको उपचारका क्रममा अन्नपूर्ण न्युरो अस्पताल काठमाडौँमा मृत्यु भएको हो। ट्र्याक्टरमा सवार भक्तपुर नगरपालिका 2 ब्यासीका 48 वर्षीय गणेश सुवाल घाइते हुनुभएको छ। उहाँको भक्तपुर अस्पतालमै उपचार भइरहेको छ। सामान्य घाइते भएका अन्य 4 जना डिस्चार्ज भइसकेका छन्। सिन्धुलीको मरिड गाउँपालिका 1 कार्तिके निवासी 72 वर्षीय गोपीलाल घिसिङको जङ्गली भालुको आक्रमणबाट मृत्यु भएको छ। मृतक घिसिङको कोपिलाकोट प्राथमिक स्वास्थ्य केन्द्रमा शनिबार पोस्टमार्टम गरी आफन्तलाई बुझाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको हो। कार्यालयका अनुसार शुक्रबार जंगलमा चराउन लगेको छिमेकीको बाख्रा खोज्न जाँदा भालुको आक्रमणमा पर्नु भएको थियो। आक्रमणबाट उहाँको घटनास्थलमा मृत्यु भएको हो। भालुको आक्रमणबाट मृतक घिसिङ घाँटीको हड्डी र हातको नाडी भाँचिएको सिन्धुलीका एसपी गोविन्द राज काफ्लेले जानकारी दिनुभएको हो। अन्नपूर्ण गाउँपालिका 4 मा रहेको मौरिस हरजोग पदमार्ग र संसारको 10औं अग्लो अन्नपूर्ण प्रथम हिमालको आधार शिविरमा सरसफाई गरिएको छ। अन्नपूर्ण गाउँपालिका 5 शिखरको न्यू कान्छी बाराई युवा क्लबका 9 जना र वडा नम्बर 4 गाडपार्कु जनजागरण युवा क्लबका 12 जना टोलीले आधार शिविर र नार्च्याङको हिमखोलादेखि त्यहाँसम्म पुग्ने पदमार्गमा पर्यटकले फालेको फोहोर व्यवस्थापन गरेका हुन्। कुहिने फोहोरलाई खाडल खनेर गाड्ने र नकुहिने फोहोरलाई सङ्कलन गरी यही तल ल्याएर व्यवस्थापन गरिएको कार्यक्रमको अगुवाई गरेका एसई प्रोडक्सनका सञ्चालक सुरेन गुरुङले बताउनु भएको हो। निर्माणाधीन मुगलिन पोखरा सडक आयोजना अन्तर्गत तनहुँको मादी नदीमा निर्माण भइरहेको आर्क डिजाइनको पुलको 45% काम सकिएको छ। ब्यास नगरपालिका 4 र 5 जोड्ने मादी नदीमा निर्माणलाई तीव्रता दिएको मुगलिन पोखरा सडक योजना पूर्वी खण्डले जानकारी दिएको छ। आयोजनाका पूर्वी खण्डका इन्जिनियर विष्णुप्रसाद पाण्डेका अनुसार उक्त पुलको 6वटा स्पान हुनेछ। 315 मिटर लामो उक्त पुल 3 वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण कम्पनीले सन् 2022 अगस्त 11मा 1 अर्ब 21 करोडमा ठेक्का सम्झौता गरेको थियो। उक्त पुलको ठेक्का जेड आइस्ट अन्नक जेबीले पाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले संयुक्त राज्य अमेरिकामा युरेनियम निर्यातमा अस्थायी प्रतिबन्ध लगाएको रुसी सरकारले जनाएको छ। स्रोतका अनुसार प्रतिबन्धहरू अमेरिकामा निर्यात तथा अमेरिकी क्षेत्र अधिकारमा दर्ता भएका संस्थाहरूसँग विदेशी व्यापार सम्झौता अन्तर्गत लागू हुने गर्दछन्। प्राविधिक र निर्यात नियन्त्रणको लागि सङ्घीय सेवाले जारी गरेको इजाजत पत्र अन्तर्गत वितरण गर्न अनुमति दिइनेछ। प्रतिबन्धले युरेनियमको लागि रुसमा निर्भर अमेरिकाको आणविक ऊर्जा आपूर्तिमा अभाव खडा गर्ने आकलन गरिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले गत मे महिनामा हस्ताक्षर गरेको सन् 2040सम्म रुसी युरेनियम आयातमा प्रतिबन्ध लगाउने अमेरिकी कानुनपछि यो कदम चालेको जनाइएको छ। अमेरिकी तथ्याङ्क अनुसार यस वर्ष रुसी युरेनियमको कुल खरिद $574 मिलियन पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा लगभग 32% कम हो। हरेक वर्ष स्याङ्जाको पुतली बजार नगरपालिका 9 कोल्माको बराहा चौरमा हुँदै आएको राष्ट्रिय स्तरको क्रस कन्ट्री दौड प्रतियोगिताको तयारी तीव्र पारिएको छ। 700 कोल्मा बाहाकोट सम्पर्क मञ्चले आगामी पुस 8 गते स्वास्थ्यका लागि दौड राष्ट्रका लागि दौड भन्ने नारासहित आयोजना गर्ने पाँचौं दौड प्रतियोगिताको तयारी तीव्र पारिएको हो। प्रचार प्रसारको काम भइरहेको मञ्चका अध्यक्ष दूत प्रसाद गुरुङले जानकारी दिनुभएको हो। उहाँका अनुसार राष्ट्रिय स्तरको दौड प्रतियोगितामा 4वटा विधामा प्रतिस्पर्धा हुनेछ। अध्यक्ष गुरुङले खेल पर्यटनको माध्यमबाट कोल्मा बाहाकोट क्षेत्रको विकास गर्ने उद्देश्यले हरेक वर्ष दौड प्रतियोगिता गर्दै आएको बताउनु भएको हो। यसको साथै बुलेटिनको हामी अन्त्यतर्फ आइसकेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य शीर्षकहरू। गण्डकी प्रदेश सभा सदस्य गौचनप्रति श्रद्धाञ्जली अर्पण, गौचनको म्याग्दीमा लगेर दाह संस्कार गरिने। करका लक्ष्य पूरा इमान्दारीपूर्वक काम गर्न कर्मचारीलाई अर्थमन्त्री पौडेलको निर्देशन। अर्थतन्त्र विकासका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको उप प्रधानमन्त्री सिंहको भनाई। माओवादी र एकीकृत समाजवादी उपनिर्वाचनमा मिलेर लड्ने तयारी। भक्तपुरमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु, सामान्य घाइते भएका अन्य 4 जना डिस्चार्ज। विवाह पञ्चमीका लागि जनकपुरबाट 500को सङ्ख्यामा तिलक र आमन्त्रण पत्रसहित अयोध्या प्रस्थान। र स्याङ्जाको कोल्मामा पाँचौं क्रस कन्ट्री दौडको तयारी, खुलातर्फ पुरस्कार राशि 50,000। यसको साथै बुलेटिनको क्रम सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।